नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। योभन्दा अघिल्लो भिडियोमा आमाको सपना कविता लेख्ने कवि गोपाल प्रसाद रिमालको परिचय, आमाको सपना कविताको विश्लेषण र मूलभावबारे जानकारी दिइसकेको छु। आजको कक्षामा हामी पाठ 1 को सम्पूर्ण अभ्यासहरू ल्याएर आएका छौँ। अभ्यास अन्तर्गत सुनाइ खण्डका अभ्यासहरू र व्याकरण खण्डका अभ्यासहरू समेत समावेश गरिएको छ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर र सब्स्क्राइब पनि गर्नुहोला, किनकि नेपाली विषय सम्बन्धित सम्पूर्ण जानकारीहरू यसै कक्षामा अर्थात् यसै युट्युब च्यानलमा ल्याउने गर्दछौँ। अब हामी आमाको सपना कविताको अभ्यास अन्तर्गत शब्द भण्डारमा जान सक्छौँ। शब्द भण्डारमा हामी सबैभन्दा पहिला पाठ 1 नम्बरमा भनिएको छ, उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस् भनिएको छ। उस्तै अर्थ भन्नाले पर्यायवाची शब्द भन्न सकिन्छ। हेर्नुहोस् त, उषा, उषा भनेको झिसमिसे उज्यालो हो, हामीले यो पाठबाट खोज्नुपर्छ हैन। सपना भनेको रमाइलो भविष्यको आशा वा कल्पना हो। यौवन भनेको युवावस्था, कलिलो भनेको कलकलाउँदो, संग्राम भनेको लडाई, जडता भनेको मूर्खता, कण्ठ भनेको घाँटी, आशा भनेको चाहेको वस्तु पाउने इच्छा। तपाईहरुले यसरी अर्थ लेख्न सक्नुहुन्छ। त्यसपछि 2 नम्बरमा छ, अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ अर्थ दिएको छ, पाठबाट शब्द खोज्नुपर्नेछ। हेर्नुहोस् त, क नम्बरमा राति जमिन, रुख पात आदिमा पर्ने पानीका ससाना थोप्ला भनेको छ। तपाईहरुलाई थाहा छ, शीत हो, पाठमा छ, हाम्रो कवितामा रहेको छ शीत भनेको। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस, निगालो आदिबाट बनाएको बाजालाई हामी बाँसुरी भन्छौँ। लिने वा समात्ने कामलाई ग्रहण भन्छौँ। सिर्जना गर्ने क्षमतालाई सिर्जना शक्ति, सन्तुष्ट हुने वा पार्ने वचन सान्त्वना, वेगसित चलेको हावा हुरे। यसरी तपाईहरुले पाठबाट शब्दहरू खोजेर लेख्न सक्नुहुन्छ। अब हामी 3 नम्बरमा जाउँ। दिएको शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनीहरूलाई वाक्यमा पनि प्रयोग गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, वायु भनेको हावा हो, त्यसको पर्यायवाची शब्द, त्यसलाई वाक्यमा प्रयोग गर्दाखेरि प्रदूषित हावाले स्वास्थ्यलाई असर गर्छ। आमा भनेको माता हो, हामीले मातालाई सम्मान गर्नुपर्छ। मधुर भनेको मन्द, मेरो साथीको आवाज सुनेर म मन्द भएँ। गौरव, गरिमाको गौरव, हामी नेपाली भएकोमा गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ। करुणा भनेको दया, हामीले गरिबलाई दया गर्नुपर्छ। नगर भनेको सहर, हामीले गत बिहिबार राति सहर छोड्यौँ। दक्ष भनेको सक्षम, राज्य चलाउन सक्षम नेता चाहिन्छ। एकान्त भनेको सुनसान, पीर परेको समयमा सुनसान ठाउँको आवश्यकता पर्छ। धरती भनेको पृथ्वी, पृथ्वी एकमात्र ग्रह हो जसले जीवनलाई समर्थन गर्दछ। शिशु भनेको नानी, हामीले सानो नानीको हेरचाह गर्नुपर्छ भनेर हामीले यसरी पर्यायवाची शब्द लेखेर त्यसको अर्थ वाक्यमा प्रयोग गर्न सक्छौँ। अब शब्द भण्डार अन्तर्गत 4 नम्बरमा जान्छौँ। दिएको उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनेर भनेको छ। उखान रहेको छ, एक्लै थुकी सुकी, सयले थुकी नदी। भन्नुको अर्थ एकता, एकता भयो भने जुनसुकै काम बन्न सक्छ। कुनै पनि काम बन्नको लागि धेरैजनाको साथ चाहिन्छ भन्न खोजिएको हो। त्यसको अर्थ नजिकको तीर्थ हेला, नजिकको जुनसुकै चिज हेला हुन्छ भन्न खोजिएको हो, हैन। नजिकको चिजलाई वास्ता गरिँदैन, राम्रै भए पनि वास्ता गरिँदैन। जिउँदाको जन्ती मर्दाको मलामी भनिएको छ। मान्छे भनेको राम्रो र नराम्रो काम दुइटैमा काम लाग्ने हो भन्न खोजेको अर्थ। आफू भलो त जगतै भलो, त्यसको अर्थ हो आफू राम्रो भयो भने संसारका सबैजना राम्रो मानिन्छन् र सबैजनाले तपाईलाई माया गर्छन्। एक हातले ताली बज्दैन, एक्लै केही पनि काम गर्न सकिँदैन भनिएको हो। मैले सम्पूर्ण यो पढ्नको लागि भिडियो लामो हुन्छ, तपाईहरुले भिडियोलाई रोकेर मजाले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यस्तै गरेर अर्को अनुच्छेद निर्माण गर्न सक्नुहुन्छ है त। अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। प्रश्न नम्बर 5 मा दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनीहरूको अर्थ पनि लेख्नुहोस् भनेको छ।
कानुनसँग सम्बन्धित शब्दहरू रहेका छन्। हेर्नुहोस् त, अधिवक्ता, अध्यादेश, इजलास, कायलनामा, जमानत, तारिक, यी कानुनसँग सम्बन्धित पारिभाषिक शब्दहरू रहेका छन्। यसको अर्थहरू पनि मैले यहाँ लेखिदिएको छु, तपाईहरुले अर्थ हेर्नुहोला। मैले सम्पूर्ण शब्दहरूका अर्थहरू पढ्नको लागि भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा अर्थ मैले भनिनँ है, त्यस कारणले गर्दा तपाईहरुले यसका अर्थहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। अब बोध र अभिव्यक्ति अन्तर्गत बोध र अभिव्यक्तिको 1 र 2 को आवश्यक परेन, तपाईहरुले कक्षामै गर्न सक्नुहुन्छ। र 3 नम्बरको हेर्नुहोस् त, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कवितांश हामीलाई दिएको छ पाठमा, हैन? किताब छ भने किताब हेर्न सक्नुहुन्छ र मोबाइलमा पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो र तिमी भनेका को हुन् भनेर प्रश्न गरिएको छ। त्यो भनेको क्रान्ति हो, भविष्यमा जन्मने वीर योद्धा अर्थात् क्रान्तिकारी सपूत हो है। कवितामा त्यो र तिमी भनिएको छ। त्यो भनेको क्रान्तिकारी सपूत योद्धा भनिएको छ भने तिमी भनेको सन्तान अर्थात् छोराछोरी अर्थात् नेपाली आम छोराछोरीलाई भनिएको हो। किन क्रान्तिको आवश्यकता परेको हो, क्रान्तिको आवश्यकता किन पर्छ भन्दा विक्रम सम्वत 2000 को आसपासतिर नेपालमा राणा शासन थियो। राणा शासनको अन्त्य गर्नको लागि राणा शासनको निरङ्कुश शासनको बढ्दो अन्याय र अत्याचार निर्मूल गरी दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन र स्वास्थ्य तुल्याउन क्रान्ति आवश्यक परेको मानिन्छ। त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो भनेको छ। हेर्नुहोस् त, कवितामा त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोएर आउने भन्नुको अर्थ नै के हो भन्दा हिउँभन्दा चिसो के होला र आगोभन्दा अझै तातो के होला र, हैन? तर त्यो भन्दा पनि कडा भनेपछि त्यो एकदमै शक्तिशाली भएर आउँछ भन्न खोजेको हो। माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ भनेको छ। माथिको कवितांशमा गद्यात्मक संवादात्मक शैलीको प्रयोग गरिएको छ, किनकि आमा र छोरा बीचको संवाद भएको कुरालाई व्यक्त गरेको कारणले गर्दा यो संवादात्मक शैली भन्न सक्छौँ। अब बोध र अभिव्यक्ति खण्डको 4 नम्बरमा दिए तलको कवितांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो। कमा भनेको छ आमाको सपना के थियो। आमाको सपना तपाईले कविताको विश्लेषण खण्ड अर्थात् त्यो भिडियो हेर्नुभएको छ भने अवश्य पनि तपाईले यो आफै भन्न पनि सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। नेपाली आमालाई निरङ्कुश शासन व्यवस्थाले दिक्क बनाएको र आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिलाई नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना आमाको थियो भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। अनि ख नम्बरमा छ त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो भनिएको छ है। नेपाली र नेपाललाई आमाको सपना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्नो सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छिन्। यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य हो। यसको अर्थ तपाईले अझै पनि बुझ्नु भएन भन्नुको भने यसको अर्थ नै के हो भन्दाखेरि कुनै पनि क्रान्ति एउटा व्यक्तिको माध्यम भएर आउने हो है। एउटा व्यक्तिको माध्यमबाट कसैलाई क्रान्ति गर्नुपर्छ, अब विद्रोह गर्नुपर्छ, अब नयाँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा कुनै एउटा व्यक्तिको माध्यम भएर आउने हो। हो त्यस्तै आमाले के भनेकी छिन् भन्दा बाँसुरी जस्तै एउटा माध्यम तिमी भएनौ, क्रान्ति आउने माध्यम तिमी भएनौ भन्न खोजेको हो। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। अब बोध र अभिव्यक्तिको 5 नम्बरमा छ कवितामा आमा र छोरा के का प्रतीकको रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस् भनेको छ। मैले अघिल्लो भिडियोमा विश्लेषणमा पनि यो राखिसकेको छु, तपाईले त्यो हेर्नुभएको छ भने अवश्य पनि जानकारी पाइसक्नुभयो होला। यो तपाईहरुले पढ्नुहोला, मैले पुरै पढ्न सकिनँ है, तपाईहरुले पढ्नुहोला र लेख्नुहोला। मैले यसलाई यतिमै भने आमा भनेको के को प्रतीक हुन् भन्दा नेपाली आमाको प्रतीक हुन् भने छोरा भनेको नेपाली सन्तानहरू भनेर भन्न खोजिएको छ कवितामा। अब त्यसपछि प्रश्न नम्बर 6 मा कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर लेख्नुहोस् भनेको छ है। आमामा परिवेश, मैले यो तपाईहरुले अनुच्छेदहरू तपाईहरुले आफै पढेर लेख्नुहोला। मैले मात्रै परिवेश भनेको के हो भनेर भनिदिन्छु। परिवेश भन्नाले देश, काल र परिस्थिति भनेर भनिन्छ है। देश भनेको स्थान, कुन स्थानमा घटेको घटनाहरू हो कवितामा है, कविता अनुसार कुन स्थानलाई जनाइएको छ र समय कति बेलाको समय होला भनेर भन्न खोजिएको हो, कति बेलाको समय त्यो लेख्न पर्यो। र परिस्थिति भन्नुको अर्थ त्यति बेलाको परिस्थिति अवस्था कस्तो थियो त्यो कुरालाई तपाईहरुले यसमा जनाउनु भयो भने अवश्य पनि तपाईले उत्तर सही लेख्न सक्नुहुन्छ। यसलाई पढ्नुहोला र त्यही अनुसार तपाईले लेख्नुहोला। अब प्रश्न नम्बर 7 मा मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन, यो कति बेला भनेको भन्दा जति बेला यहाँ योद्धा आउँछ, क्रान्ति आउँछ, त्यति बेला तिमीलाई मैले रोगीले झैँ मैले कपाल मुसार्नु पर्ने छैन भनेकी छन् आमाले। तिमी त्यति बेला मलाई नै सान्त्वना दिएर, उल्टै सान्त्वना दिएर तिमी लडाइँमा जानेछौ, त्यो क्रान्तिकारी योद्धाको पछि लाग्नेछौ भनेर भन्न खोजेको छ हैन। तिमी कमजोर हुने छैनौ, तिमी त्यति बेला त्यो क्रान्ति आयो भने तिमी कमजोर हुने छैनौ कि तिमी एक बहादुर साहसी नेपाली आमाको छोरा हुनेछौ। त्यस कारणले गर्दा तिमीलाई यसरी तिम्रो कपाल मुसारिरहनु पर्ने छैन भनेर भन्न खोजेकी छन्। तपाईहरुले यो पढ्न सक्नुहुन्छ पुरै। 7 नम्बरमा भनेको, 8 नम्बरमा भनेको छ आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएको बुँदाको आधारमा तपाईले समीक्षात्मक प्रतिक्रिया दिनुहोस् भनेको छ। हामीलाई किताबमा बुँदाहरू दिएका छन्, ती बुँदाको आधारमा हामीले यसरी अनुच्छेदमा ढालेर हामीले यो प्रश्नको उत्तर लेख्न सक्छौँ। तपाईहरुले पढ्नुहोला। अब 9मा आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ, आमाको सपना कविताको आधारमा समीक्षात्मक उत्तर दिनुहोस्। उत्तर एउटै एउटै हुन् है, यो उत्तर धेरै जसो उत्तरहरू एउटै एउटै मिल्छ, तर मात्र के हुन् भन्दा प्रश्नहरू फरक हुन्। आमाको सपना के हो त भन्दाखेरि आमाको सपना नै नेपाललाई निरङ्कुश शासनबाट मुक्त गर्नु हो है, नेपाली जनतालाई स्वतन्त्रता दिलाउनु हो आमाको सपना। त्यो कसरी साकार हुन सक्छ भन्नुको अर्थ नै के हो भन्दा त्यो त क्रान्ति गर्न पर्यो, विद्रोह गर्न पर्यो, अधर्मसित लड्न पर्यो हैन। अनि जो निरङ्कुश शासन छ, शासक छन्, तिनीहरूको विरुद्ध लड्यो भने मात्रै क्रान्ति सफल हुन्छ र आमाको सपना साकार हुन सक्छ। त्यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ कविताको आधारमा। यसरी मैले सबै लेखिदिएको छु, त्यही अनुसार लेख्नुहोला। अब बोध र अभिव्यक्ति खण्डको प्रश्न नम्बर 10 मा दिएको छ, दिएको अनुच्छेद पढी दिएको सोधेका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ है। पदक्रमको बारेमा दिएको छ हाम्रो किताबमा, तपाईहरुले किताब हेर्न सक्नुहुन्छ। पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। पदक्रमको आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। पदक्रम भनेको के हो भन्ने होला है, उत्तर त लेख्यौँ तर पदक्रम भनेको के हो भन्ने होला, म त्यसको बारेमा जानकारी दिन्छु। पदक्रम भन्नुको अर्थ नै के भन्दा शब्द वाक्यमा प्रयोग हुन्छ भने त्यसलाई हामी पद भनेर भन्छौँ। पदहरूको क्रम मिलाउनुलाई हामी पदक्रम भन्छौँ। जस्तै कर्ता, कर्म र क्रियापद गरेर नेपाली भाषामा पदहरूको क्रम मिलाइन्छ, तर कवितामा त कर्ता, कर्म र क्रियापद मिल्दैन हैन। जस्तै भनौँ अङ्ग्रेजी भाषामा I ate rice भन्नुको अर्थ कर्ता सुरुमा हुन्छ, बीचमा क्रियापद हुन्छ र अन्तिममा कर्म हुन्छ। हो, त्यस्तै खालका कर्ताहरूलाई के अरे पदहरूलाई मिलाउने कार्यलाई हामी पदक्रम भन्छौँ। तर संसारमा पदक्रम 6 प्रकारका रहेका छन्। कसैको अगाडि कर्ता हुन्छ, कसैको पछाडि कर्ता हुन्छ, कसैको बीचमा कर्ता हुन्छ। त्यसरी संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन् भनेर भनेको छ। हेर्नुहोस् त, नेपाली कर्ता, कर्म र क्रियापद मिलेको हुन्छ, तर अङ्ग्रेजी भने कर्ता, क्रियापद र कर्मको पदक्रम भएका भाषा हुन्। यसरी तपाईहरुलाई थाहा छ यो त।
व्याकरणिक पदक्रम र अलङ्कारिक पदक्रममा के भिन्नता छ भनिएको छ। हेर्नुहोस् त, व्याकरणिक पदक्रम तपाईले कक्षा 10 सम्म पनि पढ्नु भएको छ। व्याकरणिक पदक्रममा कर्ता, कर्म र क्रियापदको निश्चित क्रमबद्धता हुन्छ, मिलेको हुन्छ। तर आलङ्कारिक पदक्रममा त्यस्तो हुँदैन है। अगाडि कहिलेकाहीँ कर्ता हुन सक्छ, क्रियापद हुन सक्छ, अगाडि पछाडि मिलाएर कविता बनाएको हुन्छ, अर्थात् पद विचलन भएको हुन्छ। त्यसलाई हामी व्याकरणिक र आलङ्कारिक पदक्रम भनेर यसरी भिन्नता छुट्याउन सक्छौँ। अनि भाषामा विचलन किन हुन्छ भनेको छ। भाषामा प्रधानता दिन भाषामा विचलन हुन्छ। भन्नुको अर्थ भाषालाई अझै उत्कृष्ट बनाउनको लागि हेर्नुहोस् त, जस्तै कवितामा भाषा विचलन गरिएको कारणले गर्दा, पद विचलन गरिएको कारणले गर्दा नै कविता राम्रो मानिन्छ, त्यसको अर्थ अझै राम्रो मानिन्छ। त्यस कारणले गर्दा भाषामा विचलन गरिन्छ। दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस् भनेको छ। अब दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् भन्नुको अर्थ हामीलाई कविता दिएको छ, त्यसलाई सामान्य पदक्रममा यसरी तपाईहरूले रूपान्तरण गर्न सक्नुहुन्छ। तपाईसँग किताब छ भने ठिक छ, छैन भने यसरी लेख्नुहोला। अब हामी सुनाइ पाठतिर जान्छौँ। सुनाइ पाठ तपाईहरूलाई है धेरै जसो युट्युबहरूमा पनि र गुगलहरूमा पनि व्याकरण खण्ड, सुनाइ खण्डहरू राखेकै छैनन्। विद्यार्थीहरू ती कस्ता हुन् भन्दाखेरि एकले अर्काको कपी गरेर अनि त्यसैलाई राखेको है, कपी गरेको हुन्छ तर पछाडिको अब एउटाको कपी गर्यो तर त्यसले सुनाइ पाठ राखेको छैन, व्याकरण खण्ड राखेको छैन, अनि अरूले कहाँबाट राख्ने त? सबै त युट्युबमा भिडियोहरू राख्ने शिक्षक हुँदैनन्। त्यस कारणले गर्दा तपाईहरूलाई मैले सुनाइ पाठ र व्याकरण खण्डहरू सबै राखेको छु। भिडियो लामो हुन सक्छ तर तपाईहरूले सबै अभ्यास खण्डहरू पाउनुहुनेछ। सुनाइ पाठ 1 तपाईहरूले यदि कक्षामा रेगुलर पढ्नुभएको छ भने अवश्य पनि सरहरूले सुनाउनुहुन्छ। त्यही आधारमा मैले उत्तरहरू लेखिदिएको छु प्रश्नका। नदीहरू किन छक्क परे भनेको छ। नदीहरू आफू जस्तै अर्को नदी देखेपछि छक्क परे। ख नम्बरमा दुई नदीका बीच के के कुराको समानता छ भनेको छ। दुई नदीका बीच नदीको यात्रा, सङ्घर्षले भरिएको बाटो, हृदयको सङ्गीत र प्रेमले भरिएको सपना जस्ता कुराको समानता छ। दुई नदी किन सँगसँगै बग्न थाले? दुवैका धेरै कुरा समानता भएको, कसैले कसैलाई जित्न नपर्ने र दोभानमा भेट भएपछि सँगसँगै बग्न थाले। सुनाइ पाठ 1 सुन्नुहोस् र त्यस दोभानमा दुई नदीको भेट हुनु पूर्व र भेट भइसकेपछिको अवस्थाको वर्णनबाट जीवनको कुन सन्दर्भलाई व्यक्त गरिएको छ आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ। यसबाट सुनाइ पाठ 1मा दुई नदीहरूको धेरै कुरामा समानता भएपछि दोभानमा भेट भएको छ। दोभानमा भेट भएपछि कसैले कसैलाई जित्न नपर्ने, गन्तव्य एउटै भएकोले सँगसँगै बस्नुपर्ने कुरा व्यक्त गरिएको छ। यस कविताको आधारमा दुई नदीको बीचको भेट हुनु पूर्वलाई मानव जीवनको विवाह हुनु पूर्वको अवस्थालाई जोड दिएको छ। दुवैको आनीबानी र लक्ष्य मिलेपछि भेट हुने र ते एक हुने कुरा व्यक्त गरेको छ भने नदीको भेट भएपछिको अवस्थालाई मानव जीवनमा दुई प्रेमीको भेटपछि दुवैको गन्तव्य एउटै हुने, एकअर्कामा कसैले जित्न नपर्ने, दुवैजनाको लक्ष्य एउटै हुने हुँदा सँगसँगै हिँड्नुपर्ने कुरा व्यक्त गरेको छ। यो सुनाइ पाठका अभ्यासहरू भए। अब हामी व्याकरण खण्ड अन्तर्गत जान्छौँ। भाषा तत्त्व भन्नुको अर्थ यहाँ व्याकरण खण्ड राखिएको छ। यो व्याकरण खण्डहरूमा हामी धेरै जसो व्याकरण खण्डमा हामी अक्षर संरचनाको बारेमा जानकारी पाउनेछौँ है। तपाईहरूले यस खण्डमा अक्षर संरचना यो नयाँ पनि हुनसक्छ, कक्षा 10 सम्म थोरै मात्रै जानकारी दिएको छ, तपाईहरूलाई यो नयाँ पनि हुनसक्छ, त्यो भएर ध्यान दिएर हेर्नुहोला। अझै पनि म यसको छुट्टै पनि भिडियो बनाउला, अलिकति लामो हुनसक्छ, त्यस कारणले गर्दा यो यसमा अलि छिटो जान्छु, तर यसैको आधारमा म छुट्टै भिडियो पनि बनाउने सोचेको छु। अब हेर्नुहोस् त, तलको तालिकामा दिएका शब्दको उच्चारण गर्नुहोस् र तिनीहरूको अक्षर संरचना तथा अक्षरको बनोट हेर्नुहोस्। तालिकामा दिए झैँ माथिको मधुर उषाले आमा कवितांशमा आएका शब्दको अक्षर संरचना, अक्षरको बनोट तथा अक्षर सङ्ख्या देखाउनुहोस् भनेको छ। हेर्नुहोस् त, पहिला यसको बारेमा जानकारी पाऊँ, त्यसपछि तपाईँहरूले आफै सक्नुहुन्छ। यहाँ ऊ भनिएको छ है, ऊ भनिएको छ, ऊ भनेको यहाँ हेर्नुहोस् त दीर्घ ऊ हो।
हामी कथ्य रूप भनेको तपाईँ उच्चारण गर्दाखेरि जहिले पनि ह्रस्व मात्रै गर्नुहुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। हामी जहिले पनि ह्रस्व उच्चारण गर्छौँ, हामी दीर्घ उच्चारण गर्दैनौँ। लेखाइमा दीर्घ लेखे पनि उच्चारण ह्रस्व मात्रै गर्छौँ। उ को उ उच्चारण गर्छौँ। अक्षर संरचना भनेको उ मात्रै हो। अनि यो स्वरवर्ण हो। बनोट कसरी बनेको छ भन्दा यो स्वरवर्ण हो र यो एक अक्षर हो। यसरी जस्तै 8 हामी हेर्दाखेरि त दुईवटा अक्षर हो भनेर हामी भन्छौँ, हो कि होइन? हेर्नुहोस् त, तर 8 भन्नुको अर्थ पछाडि ठ काटिएको छ, यसको पछाडि स्वरवर्ण छैन। अनि 8 यसको अक्षर संरचना पनि 8 हो र यो एउटा स्वरवर्ण हो, एउटा व्यञ्जन वर्ण हो। यहाँ जतिवटा स्वरवर्णहरू छन् त्यति नै के हुन्छ, अक्षर हुन्छ। व्यञ्जन वर्ण वर्ण मात्रै हुन्, अक्षर होइनन्, तर स्वरवर्ण अक्षर पनि हुन् र वर्ण पनि हुन्, त्यो कुरा ख्याल गर्नुहोला। ऐन भन्छौँ, यसको उच्चारण ऐन हो। अनि यो अक्षर कसरी मिलेको छ भन्दा अ इ न, न पनि काटिएको छ होइन, ऐन। अनि यो स्वरवर्ण हो, दिस्वर छ। दिस्वर भन्नुको अर्थ यो अ र इ मिलेर बनेको कारणले गर्दा यसलाई दिस्वर भनिएको हो र पछाडि व्यञ्जन वर्ण छ अनि यो पनि एक अक्षर हो। यस्तै गरेर धेरै छन् हेर्नुहोस् त। अनि प्वाल भनेको छ, जस्तै प्ल्यात भनेको छ हेर्नुहोस् त, यसमा अक्षरहरू प्ल्यात भनेर यसरी उच्चारण गर्छौँ, आधा प आधा ल आधा य अनि आ र त गरेर यहाँ स्वर व्यञ्जन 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 गरेर स्वर गरेर हामी धेरै व्यञ्जन भए तापनि स्वर वर्ण एउटै छ, त्यस कारणले गर्दा यो एक अक्षर हो। यहाँ तल स्पष्ट पारिएको छ, माथिका उदाहरणमा एउटा अक्षरमा एकभन्दा बढी व्यञ्जन आए पनि स्वर चाहिँ एउटा मात्र आएको छ है, ख्याल गर्नुहोला, स्वर एउटा मात्रै आएको छ। यसर्थ अक्षरमा स्वर एक्लै पनि रहन सक्छ र त्यसका अघि पछि वा अघि र पछि दुवैतिर व्यञ्जन वर्ण आउन पनि सक्छन्। स्वर वर्ण स्वतन्त्र रूपमा उच्चारण हुने भएकोले यी सासका एक झोक्कामा उच्चारण हुन्छन्। अक्षर भनेको सासको एक झोक्कामा उच्चारण हुने भाषिक एकाइ हो। ऐन शब्दमा दुईवटा स्वर छन्। यसमा आएका दुवै स्वर सासको एक झोक्कामा उच्चारण हुने भएकोले अक्षर सङ्ख्याका दृष्टिले एउटै हो। यस्ता स्वरलाई द्विस्वर भनिन्छ भनेर तपाईहरुले अब यो तालिका बुझिसक्नुभयो होला। यो तालिका बुझिसकेपछि हामीले यो मधुर उषाले डट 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 आमा भनेको एउटा कवितामा श्लोक छ, त्यो श्लोकबाट हामीले के गर्नुपर्ने हुन्छ, यस्तै गरेर हामीले अक्षर संरचना देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी देखाउन सक्छौँ हामीले। त्यो के छ भन्दा मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा भनेर त्यहाँ हाम्रो श्लोक छ। त्यसलाई हामीले यहाँ कथ्य रूप के हो, मधुरको मधुर हो, उषाले हेर्नुहोस् त यहाँनिर पातलो पेट काटेको स छ, हामी उच्चारण गर्दाखेरि मोटो के अरे पेट काटेको स गर्दैनौँ, पातलो स मात्रै गर्छौँ। मोटो र पेट काटेको सलाई हामीले उच्चारण गर्दाखेरि हामीले पातलो स मात्रै गर्छौँ। उ जस्तै मधुर म धौ उ है धु र, यो र आधा काटिएको हो। अनि व्यञ्जन स्वर व्यञ्जन स्वर व्यञ्जन गरेर यसरी कतिवटा अक्षर छ यसरी लेख्न सक्छौँ। तपाईहरुले यो तालिका पुरै हेर्नुहोला है, यसको बारेमा बुझिसक्नुभयो। यो तालिका पुरै हेरेर यस्तै गरेर लेख्न सक्नुहुन्छ है त। अब हामी त्यसपछि 2 नम्बरमा जान्छौँ। तलको तालिकामा दिएका शब्दको उच्चारण गर्नुहोस् र तिनीहरूको अक्षर संरचना तथा सङ्ख्या हेर्नुहोस्। तालिकामा दिए झैँ गरी मेरो काखमा डट डट सुन्ने छैनौ कवितांशमा आएका शब्दको उच्चारण गर्नुहोस् र तिनीहरूको अक्षर संरचना, अक्षरको बनोट र सङ्ख्या समेत लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, हाम्रो कविता हाम्रो पाठमा दिएका हुन् नि, हाम्रो किताबमा दिएको छ अभ्यास खण्डमा, यो पहिला हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै ऊ पनि उयो अघिको जस्तै हो, तर मात्रै फरक के छ हेर्नुहोस् त, यसरी काटिएको छ। अक्षर संरचनामा यसरी दुईटाले एउटैमा राखिएको छ है, कथ्य रूप र बनोटलाई एउटैमा राखिएको छ। अब जस्तै धेरै छन्, सबै पढ्नको लागि भिडियो लामो हुन्छ, मैले अघि नै भनिहालेँ। जस्तै उपमहानगरपालिका भनेको छ, उपमहानगरपालिका यसरी कसरी बनेको छ, यो अक्षर बनोट र संरचना एउटैमा राखिएको छ अनि अक्षर सङ्ख्या कति छ यसरी राखिएको छ। त्यस्तै आधारमा हामीले यहाँ बनाउनु पर्ने हुन्छ। यहाँ भनेको छ हेर्नुहोस् त, माथिको तालिकामा दिएका अधिकांश शब्दमा लेख्य रूप र कथ्य रूप भिन्न भिन्नै छन्। भन्नुको अर्थ हाम्रो लेखाइ र बोलाइमा फरक फरक छन् भन्न खोजेको हो। अनि यसर्थ नेपाली भाषामा शब्दको लेखाइ अनुसार उच्चारण हुन सक्ने स्थिति छैन।
है, जसरी लेख्छौँ त्यसरी उच्चारण नहुन सक्छ भनिएको हो। यस्तै नेपाली भाषामा लेख्य रूपमा रहेका कतिपय वर्णहरूको उच्चारण सोही अनुसार हुँदैन। नेपाली भाषामा लेख्य रूपमा रहेका दीर्घ इ उ को ह्रस्व इ र उ उच्चारण हुन्छ भन्न खोजेको है। री को उच्चारण यस्तो री हुन्छ, ऐ को उच्चारण ऐ यस्तो हुन्छ, औ को उच्चारण अ उ हुन्छ, दुई स्वर हुने। त्यसपछि यस्तै व्यञ्जन वर्ण स र स को पातलो स हुन्छ, यहाँको न र को अनि र अणको पनि न हुन्छ, अनि यो माथि छ नि चन्द्रबिन्दु लागेको ड को उच्चारण जस्ताको त्यस्तै हुन्छ भनेर भनेको है। अनि तालिकामा 1 देखि 9 अक्षर संख्या भएका शब्दहरू छन्। शब्दबाट अक्षर खण्डीकरण गर्न थोप्लो चिन्हको प्रयोग गर्नुपर्छ। शब्दबाट अक्षर खण्डीकरण गर्न प्रत्येक अक्षरमा, जस्तै यहाँनिर छ, यहाँ थोप्लो चिन्हको प्रयोग गरेको छ नि बीचबीचमा। यो सम भनेको एउटा अक्षर हो, र भनेको एउटा अक्षर हो, च भनेको एउटा अक्षर हो, त्यसमा थोप्लो दिनुपर्छ भनेको हो। अनि त्यसपछि अक्षर संरचना देखाउँदा दोहोरो तिरेक लगाउनुपर्छ। अक्षर संरचना देखाउनको लागि दोहोरो तिरेक लगाउनुपर्छ, अनि मात्रै भित्र राख्न मिल्छ भनेको हो। त्यसमा प्रयुक्त स्वर व्यञ्जन वर्णहरूलाई छुट्याएर वा नछुट्याई दुवै तरिकाले देखाउन सकिन्छ। तपाईहरुले वर्णलाई छुट्टा छुट्टै छुट्याउन पनि सक्नुहुन्छ अथवा नछुट्याउन पनि सक्नुहुन्छ। माथिको तालिकाको कोष्ठमा स्वर व्यञ्जन वर्ण छुट्याएर अक्षर संरचना देखाएको छ भनेर राखिएको छ। जस्तै हामीले अभ्यासलाई यसरी बनाउन सक्छौँ। 2 नम्बरको है, मेरो तिरेक भनेको यसरी राख्न सक्नुहुन्छ। यसलाई अक्षर संरचना देखाउँदाखेरि यसरी तपाईले यसरी छुट्याएर छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ मेरोलाई, अर्थात् यति मात्रै लेख्न पनि सक्नुहुन्छ भनेर भन्न खोजेको है। परीक्षाको दृष्टिले तपाईले यसरी मात्रै लेखे पनि पुग्छ, अर्थात् यसरी छुट्याउँछु भनेर लेख्न पनि सक्नुहुन्छ अक्षरको वर्णन है। यो अभ्यास 2 को हाम्रो उत्तर हो यो। तपाईले यसलाई हेर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, यसरी भनेको छ, हामी उच्चारण गर्दाखेरि यो ह्रस्व मात्रै गर्छौँ, यसरी यति मात्रै लेखे पनि भयो, अथवा य अ स अ र इ भनेर यसरी लेख्न सक्नुहुन्छ है त। अब हामी प्रश्न नम्बर 2 को बाँकी भएको यो कुरा तपाईहरुले हेर्नुहोला, तपाईहरुले भिडियो रोकेर हेर्नुहोला, लेख्नुहोला है। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। तलको शब्दको उच्चारण गर्नुहोस् र लेखाइ र उच्चारणमा भएको अन्तर पहिचान गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, सत्य, यहाँ सत्य उच्चारण त मात्र एउटै मात्रै छ लेखाइमा, तर हामी उच्चारण गर्दाखेरि सत फेरि त्य भनेर उच्चारण गर्छौँ, दुई पटक त को उच्चारण गर्छौँ, तर आधा आधा मात्रै उच्चारण गर्छौँ। त्यस कारणले गर्दा यो कथ्य रूप भनेको यस्तो हो र यसलाई हामी सत एकचोटि आउँछ, त्य भनेर एकचोटि अक्षर संरचना यसरी आउँछ र यो दुई अक्षर हो। जस्तै कन्याको कुरा गर्ने हो भने कन्या यसरी दुई पटक उच्चारण गर्छौँ होइन, ऐ ना ऐ ना यसरी उच्चारण गर्छौँ। यो उच्चारण कसरी गर्न सकिन्छ, उच्चारण र लेखाइमा के फरक छ भन्न खोजेको हो। जस्तै भव्यता हामी यसरी उच्चारण लेख्छौँ, तर हेर्नुहोस् त पेट काटीको ब उच्चारण गर्छौँ, भव्यता, यहाँनिर भव्यता दुई पटक ब उच्चारण गर्छौँ। जस्तै विश्वासको कुरा गर्ने हो भने विश्वास, हेर्नुहोस् त दुई पटक गर्छौँ, हो कि होइन सको उच्चारण हो। जस्तै विद्यार्थी, विद्यार्थी, यसको उच्चारण चाहिँ यस्तो हुन्छ, अक्षर संरचना यस्तो हुन्छ भनेर हामीलाई यहाँ जान्नको लागि मात्रै दिएको हो है त। अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ। अनुच्छेदमा दिएका मध्ये 3 र 4 अक्षर संख्या भएका पद टिपोट गरी तिनीहरूको उच्चारण गर्नुहोस् र अक्षर संरचना देखाउनुहोस् भनेको छ। यहाँ 3 र 4 भएका धेरै छन्। हामीले जसरी सट्टै हेर्दाखेरि 3 4 पनि हुन सक्छन्, तर त्यो अक्षर संरचना देखाउँदा कम पनि हुन सक्छन्, तर आफूले कुन होला भनेर हामीले हेर्न सक्छौँ र त्यसलाई तालिकामा यसरी देखाउन सक्छौँ। हेर्नुहोस् त, 3 र 4 भएका। जस्तै विद्यालय हो, विद्यालय, यसरी हामीले यसको अक्षर संरचना देखाउन सक्छौँ। यो 4 अक्षरको हो। धेरै जसो 3 अक्षरका छन् र धेरै जसो कम भनौँ 3 अक्षरका, धेरै जसो 3 अक्षरका छन् र अलिअलि मात्रै दुई चारवटा 4 अक्षरका छन्। तपाईहरुले यसरी अक्षर संरचना देखाउनु होला, तपाईहरुले भिडियोलाई रोकेर हेर्नुहोला। अनि त्यसपछि यस 4 नम्बरको बाँकी उत्तर हो। तपाईहरुले यस्तै गरेर अक्षर संरचना देखाउन सक्नुहुन्छ। अब त अक्षर संरचना देखाउन तपाईले पनि बुझिसक्नुभयो होला जस्तो लाग्छ। हामी लेखाइको आधारमा होइन कि उच्चारणको आधारमा अक्षर संरचना देखाउँछौँ। जस्तै पढाइमा भनेको छ, प ढा पढाइमा यसरी उच्चारण गर्छौँ। त्यत्तिकै भन्छौँ हैन, त्यत्तिकै। सिपालु, सिपालु यसरी उच्चारण गर्छौँ। हो, हाम्रो उच्चारणको आधारमा नै अक्षर सङ्ख्या छुट्याउन सक्छौँ भनेर तपाईँले जानकारी पाइसक्नुभयो। अब हामी 5 नम्बरमा जान्छौँ। दिएका शब्दलाई उच्चारणमा देखाए जस्तै गरी अक्षर छुट्याएर शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अक्षर हेर्नुहोस् त, अक्षर सिर्जना शक्ति भनेको छ। यसरी हामीले यस्तै गरेर यी शब्दहरूको अक्षर संरचना छुट्याउनु पर्ने हुन्छ। यस्तै गरी जस्तै बिहान, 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 बिहान 3 अक्षर हो। अधर्म, अधर्म, अधर्म यो तीन अक्षर हो। ह साई, ह साई यो 2 अक्षर हो। यस्तै गरेर तपाईँहरूले अक्षर संरचना देखाउन सक्नुहुन्छ। अब 6 नम्बरमा दिएको अनुच्छेदलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ। शुद्ध गरेर अशुद्ध दिएको छ, शुद्ध गरेर यसरी हामीले कृषि क्षेत्रलाई प्राथमिकता नराखुन्जेल भोकमरीको समस्या समाधान हुन सक्ने स्थिति छैन भनेर यस्तै गरेर तपाईँहरूले अशुद्धलाई शुद्ध पारेर लेख्नुहोला। तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नुभयो, अवश्य पनि तपाईँहरूले अभ्यास खण्डको सम्पूर्ण अभ्यासहरू हेरिसक्नुभयो। अक्षर संरचनाको बारेमा मूलत यसमा धेरैजसो अक्षर संरचना एकदमै महत्त्वपूर्ण छ। अक्षर संरचनाको बारेमा अझै पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि मैले अलिकति छिटो लगेँ, किनकि भिडियो लामो भयो भने यहाँ युट्युबमा अपलोड गर्न पनि गाह्रो हुन्छ, भिडियो अपलोड तपाईँहरूलाई हेर्न पनि समस्या हुन्छ हैन। त्यस कारणले गर्दा मैले अक्षर संरचनालाई अलिक छिटो लगेँ, तर म भोलि अर्को भिडियोमा अक्षर संरचना सम्बन्धी छुट्टै भिडियो बनाउने छु, किनकि एकदमै महत्त्वपूर्ण छ परीक्षाको लागि है। त्यस कारणले गर्दा यो अभ्यास तपाईँहरूले लेख्नको लागि मात्रै हो, तर बुझ्नको लागि म अक्षर संरचनाको बारेमा अझै स्पष्ट गरेर म तपाईँहरूलाई एउटा छुट्टै भिडियो बनाउने छु। त्यस कारणले गर्दा तपाईँहरूले अर्को भिडियो नछुटाउनु होला। यदि तपाईँले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, किनकि मैले त्यो भिडियो राख्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। र तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि त हामी हृदयदेखि नै धन्यवाद। तपाईँहरूलाई अर्को भिडियोमा हामी भेट्नेछौँ। आजको लागि यति नै गरौँ। धन्यवाद।